गुड मर्निङ साथीहरू, फेरि पनि म टियु क्रिकेट ग्राउन्डमा आइसकेको छु। म निशान्त पौडेल M10 नेपालको मार्फतबाट। अहिले तपाईँले हेर्दै सक्नुहुन्छ यहाँनिर यो भिआइपी प्याराफिटको ए ब्लकको दृश्य हो, जहाँ यसरी तपाईँको इँटाको सोलिङ गरेर यहाँनिर यो भागमा चाहिँ नि प्लास्टर गरिएको छ। अब यहाँनिर रड, सम्भवतः रड बिछ्याएर बिमको ढलान हुनेछ साथीहरू। र प्यासेजमा चाहिँ ढलान कम्प्लिट भइसकेको छ साथीहरू। 60,000 स्क्वायर फिटको यो ए ब्लकको माथिल्लोपट्टिको भागको यो ताजा दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु मैले। र काम चाहिँ तीव्र गतिमा भइरहेको छ साथीहरू। सम्भवतः पानी को कारणले गर्दाखेरि, बर्खा लागेको कारणले गर्दाखेरि काम गर्न चाहिँ ढिलासुस्ती भएकै हो। यसमा हामीले ढिलासुस्ती भएको होइन भन्न मिल्दैन, तैपनि काम चाहिँ सोचेअनुरूप काम भइरहेको छ, काम रोकिएको छैन, दिनरात काम भइरहेको छ। तपाईँहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ, काम दिनरातै भइरहेको छ। र यो ए ब्लकको ताजा दृश्य। अब म क्रमशः अगाडि बढ्नेछु साथीहरू। र यो तपाईँलाई देखाएको दृश्य चाहिँ ए ब्लकको हो। अब म एङ्गल चेन्ज गरेर के कस्ता काम भयो ए ब्लककै दृश्य देखाउनेछु है साथीहरू। यो ताजा दृश्य मैले एङ्गल चेन्ज गरेर भिआइपी प्याराफिटको माथिल्लोपट्टिको दृश्य तपाईँहरूलाई देखाएँ, जुन 60,000 स्क्वायर फिटमा यो बनिरहेको यो भिआइपी प्याराफिटको माथिल्लोपट्टिको ए ब्लकको भाग हो साथीहरू। र यसरी यहाँनिर काम भएको छ। हिजो चाहिँ यो तपाईँको त्यहाँनिर त्यो ढलान भएको थिएन र प्यासेज ढलान भएको थिएन। आज चाहिँ प्यासेज कम्प्लिट भइसकेको छ साथीहरू। र अब म क्रमशः अगाडि बढ्नेछु साथीहरू र तपाईँहरूलाई बी ब्लकको दृश्य जोड्न चाहेँ साथीहरू। बी ब्लकमा साथीहरू यसरी काम गर्ने दाजुभाइहरूले यो माटोको ढिस्को तपाईँहरूले हिजोको भिडियोमा देख्न सक्नुहुन्छ थुपारेर राखिएको, जुन यो एक ठाउँमा मात्रै बाँकी बसेको र अन्त सम्पूर्ण भागमा माटोलाई बिछ्याइसकेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो बी ब्लकको ताजा दृश्य हो। र तपाईँको म हल्का जुम गरेर देखाएँ माटोलाई कसरी थिच्ने कार्य भइरहेको छ। हेर्नुहोस्, माटोलाई कम्प्रेसर मेसिनले मजाले थिच्ने कार्य भइरहेको छ। यो थिचिसकेपछि इँटाको सोलिङ, यहाँ राखेको इँटालाई, यहाँ राखिएको जुन इँटालाई छ नि त्यो भागमा, ग्याप भागमा फिलिङ गर्ने कार्य हुनेछ साथीहरू। यो ताजा दृश्य चाहिँ तपाईँको बी ब्लकको 60,000 स्क्वायर फिटको माथिल्लोपट्टिको भागको बी ब्लकको यो दृश्य तपाईँहरूलाई जोडे साथीहरू। र निकै नै द्रुत गतिमा काम चाहिँ भइरहेको छ साथीहरू। र यसै गरी काम भयो खण्डमा लगभग लगभग 10-15 दिनमा चाहिँ टोटलै ढलान गरेर तपाईँको कुर्सी राख्ने कार्य मात्रै बाँकी बस्नेछ है साथीहरू। अनि त्यसपछि बाँकी बसेको काम भनेको फ्लड लाइटको हुनेछ र रिङ रोड भनेको यो ग्राउन्डको छेउछेउबाट रिङ रोड बनाउने कार्य मात्रै बाँकी बस्नेछ है साथीहरू। र म तपाईँलाई यही बी ब्लकको हल्का एङ्गल चेन्ज गरेर यो भिडियो जोड्न चाहेँ साथीहरू। म अगाडि बढेँ। हल्का एङ्गल चेन्ज गरेर मैले तपाईँहरूलाई यो बी ब्लकको दृश्य देखाउन चाहेँ साथीहरू। र यहाँनिर पाइलिङको यो रडलाई सिधा पार्ने कार्य ग्यासको सहायताले पनि भइरहेको दृश्य तपाईँहरूले अवश्य नै देख्नु भइरहेको छ। र हल्का अगाडिपट्टि काम गर्ने दाजुभाइहरूले माटोलाई बेल्चाले मिलाउने कार्य पनि गरिरहेको देख्न सक्नुहुन्छ, जुन 60,000 स्क्वायर फिटमा यहाँनिर बी ब्लकको भागमा यो कम्प्रेसर मिसिनले माटो थिच्ने कार्य पनि भइरहेको देख्न सक्नुहुन्छ साथीहरू। अब म क्रमशः तपाईँहरूलाई सी ब्लकको ताजा दृश्य देखाउने कोसिस गर्नेछु साथीहरू। र सी ब्लकमा चाहिँ नि पिसिसी ढलान, भुइँ ढलान भइसकेको छ साथीहरू। अब यहाँ सम्भवतः रड बिछ्याउने कार्य प्रारम्भ हुनेछ। सम्भवतः आज न त भोलिदेखिबाट यहाँनिर यो सी ब्लकमा चाहिँ नि जहाँ ढलान भइसकेको छ, ढलान भएर कम्प्लिट भइसकेको छ, त्यहाँनिर चाहिँ रड बिछ्याउने कार्य प्रारम्भ हुनेछ साथीहरू। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ, सी ब्लकको हो। यहाँदेखिबाट त्यो रड त्यहाँनिर जुन फर्मा ठोक्ने कार्य भइरहेको छ, फर्मा ठोक्ने कार्य र यहाँदेखिबाट बिचको भाग सी ब्लकको यो ताजा दृश्य तपाईँलाई मैले देखाएँ साथीहरू। र काम गर्ने दाजुभाइहरू निकै नै उत्साहका साथ ठुलो मात्रामा काम गरिरहनु भएको छ साथीहरू। र साथीहरू म सी ब्लककै हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई कसरी काम भइरहेको छ भनेर त्यो जोड्न चाहेँ साथीहरू। र साथीहरू, तपाईहरुलाई मैले यो सी ब्लकमा हल्का एङ्गल चेन्ज गरेर कसरी काम भइरहेको छ भनेर यो दृश्य जोड्न चाहेँ साथीहरू। यो सी ब्लकको ताजा दृश्य हो र यहाँनिर पाइलिङ गरिएको ठाउँमा रड बुनिएको छ र उता अगाडि जसै गरी त्यहाँ यो पाइलिङ गरेको तलको भागमा पनि ढलान हुनेछ साथीहरू। यो ताजा दृश्य सी ब्लकको, यो ताजा दृश्य सी ब्लकको जोड्न चाहे साथीहरू। यसै गरी यहाँ निकै नै तीव्र गतिमा काम भइरहेको छ है। र साथसाथै अब म डी ब्लकको भिडियो जोड्न चाहेँ। डी ब्लकमा कसरी काम भइरहेको छ र कसरी काम हुँदैछन् भन्ने दृश्य तपाईँहरूमा जोड्न चाहेँ साथीहरू। अब त्यतातिर लागौँ साथीहरू। र साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यो डी ब्लकमा मजाले रड बुनेर फर्मा ठोक्ने कार्य प्रारम्भ भइसकेको छ। लगभग लगभग सम्भवतः यो दिउँसो 1 बजेसम्ममा फर्मा ठोक्ने कार्य यसमा कम्प्लिट हुनेछ साथीहरू। यो डी ब्लकको ताजा दृश्य र निकै नै राम्रोसित यहाँ फर्मा ठोक्ने कार्य भइरहेको छ र धेरैजना काम गर्ने दाजुभाइहरू यहाँ फर्मा ठोक्न र रड सिधा पार्नलाई कार्य गरिरहनु भएको छ, काम गरिरहनु भएको यो दृश्य तपाईँहरूमा जोड्न चाहेँ साथीहरू। र दिन प्रतिदिन अब टियु क्रिकेट ग्राउन्डको काम सकिँदैछ साथीहरू। सम्भवतः यो टियु क्रिकेट ग्राउन्डको सम्पूर्ण काम सकिने बेला पनि आइसकेको छ साथीहरू। र क्रमशः मैले तपाईँहरूलाई अपडेट गराउन चाहेँ साथीहरू। र यो डी ब्लकको ताजा दृश्य यस्तो छ है। र तपाईँहरूलाई म हल्का एङ्गल चेन्ज गरेर डी ब्लककै भिडियो देखाउन चाहन्छु साथीहरू। र ब्लक डीको मैले यो दृश्य हल्का एङ्गल चेन्ज गरेर देखाउन चाहेँ साथीहरू। निकै नै राम्रोसित यहाँ काम भइरहेको दृश्य देख्न सक्नुहुन्छ। अब यहाँ पनि ढलान हुन्छ। तपाईँको यफ र ई ब्लकमा चाहिँ ढलान कम्प्लिटै भइसकेको छ। अब बाँकी बसेको डी हो र सी हो, त्यसपछि बी हो, त्यसपछि ए हो, अन्तिम भाग, अन्तिम चरण भनेको। त्यसपछि यहाँनिरको कार्य भनेको बाँकी बसेको कार्य भनेको खालि कुर्सी फिट गर्न मात्रै बाँकी बस्नेछ साथीहरू। यो ताजा दृश्य तपाईँहरूलाई डी ब्लकको दृश्य हल्का एङ्गल चेन्ज गरेर जोडे साथीहरू। र म तपाईँहरूलाई अब ई ब्लकको दृश्य जोड्न चाहेँ साथीहरू। र मैले तपाईँहरूलाई ई ब्लकको यो दृश्य जोड्न चाहेँ साथीहरू, हल्का एङ्गल चेन्ज गरेर। यो ई ब्लकमा तपाईँको यहाँ यसरी फर्मा उक्काउने कार्य भइरहेको छ साथीहरू। सम्भवतः फर्मा उक्काइसकेपछि यहाँनिर त्यो साना साना कङ्क्रिटका डल्लाहरूलाई उक्काएर सफा गरिनेछ अनि कुर्सी राख्नलाई पर्याप्त हुनेछ त्यो क्लियर गरिसकेपछि। र यो साथीहरू ई ब्लकमा चाहिँ ढलान कम्प्लिट भइसकेको छ। यो ताजा दृश्य ई ब्लकको जोड्न चाहे साथीहरू। यसै गरी काम चाहिँ तीव्र गतिमा भइरहेको छ साथीहरू। अब बाँकी बसेका कामहरू भनेका म तपाईँहरूलाई यही भिडियोबाट क्रमशः भन्न कोसिस गर्नेछु साथीहरू। यो ताजा दृश्य ई ब्लकको हो र हल्का एङ्गल चेन्ज गरेर म ई ब्लकमा जोड्न चाहेँ साथीहरू। र ई ब्लकमा यसरी फर्मा उक्काउने कार्य भइरहेको यो दृश्य मैले जोड्न चाहेँ साथीहरू। यसै गरी ई ब्लकमा चाहिँ नि फर्मा उक्काउने कार्य भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ कसरी काम भइरहेको छ। अब यहाँ भनेको बाँकी बसेको काम भनेको खालि कुर्सी मात्रै हाल्न हो। र अब म साथीहरू तपाईँहरूलाई यफ ब्लकको दृश्य देखाउन चाहन्छु। र यफ ब्लकमा यसरी यो सफा गर्ने कार्य मात्रै भइरहेको छ र अरू कार्य चाहिँ कम्प्लिटै भइसकेको छ साथीहरू। अब यहाँनिर यो सफा गरेर यहाँनिर यो साना सानाहरू डल्लाहरू जुन कङ्क्रिटका डल्लाहरू बाँकी बसेका हुन्छन् त्यसलाई सफा गरेर यहाँ अब सफा गरिनेछ। एउटा रोलरले त्यसलाई चिल्याउने कार्य गरिनेछ र चिल्याएपछि तपाईँको यहाँ कुर्सी फिट हुन सुरु हुनेछ है साथीहरू। यो ताजा दृश्य चाहिँ मैले एफ ब्लकको दृश्य तपाईँहरूलाई जोड्न चाहेँ साथीहरू। र म थोरै एङ्गल चेन्ज गरेर अब यो एफ ब्लकको अन्तिम भागको कुर्सी मात्र हाल्न बाँकी बसेको यो दृश्य तपाईँहरूलाई जोड्न चाहेँ साथीहरू। दर्शक महानुभावहरू, तपाईँहरूलाई म यो टियु क्रिकेट ग्राउन्डको भिआइपी प्याराफिटदेखिबाट 60,000 स्क्वायर फिटको चारैतिरको दृश्य जोड्न चाहेँ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ। र उता अगाडिपट्टि कुर्सी जोडिरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ, कुर्सी फिट भइरहेको छ। दर्शकबिन, यो भिआइपी प्याराफिटको यो ताजा दृश्य अहिले तपाईँहरूलाई देखाइरहेका छौँ। यो 23,000 स्क्वायर फिटको भिआइपी प्याराफिटको दृश्य अहिले बिहान भएसँगै यहाँ हामी आइसकेका छौँ र यो ताजा दृश्य देख्नुहुन्छ, कुर्सीले चिटिक्क पारिएको छ यहाँनिर। सम्भवतः अब यो कुर्सी हाल्ने कार्य एक हप्ताभित्रमा सकिने भन्ने कुरो आएको छ, आधिकारिक जानकारी। र यहाँनिर यस्तो दृश्य देख्न सक्छौँ हामी। यो भिआइपी प्याराफिटमा चाहिँ निकै नै सुन्दर तरिकाले कुर्सी राखिएको छ। अरू कलरको कुर्सी पनि आउन बाँकी नै छ र यहाँ अहिले सेतो र पहेँलो र सुन्तला कलरको कुर्सीहरू राखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो ताजा दृश्य भिआइपी प्याराफिटको हो साथीहरू।
भिआइपी र चारवटा कुर्सीहरू राखिएको छ। पहेँलो, सेतो, पहेँलो, तातो कलरको कुर्सीहरू हामीले यहाँ देख्न सक्छौँ। अझै पनि केही ठाउँमा कुर्सीहरू थोरै कुर्सीहरू राख्न बाँकी छ भने अरू कुर्सीहरू राखिएको।
यो एफ ब्लकको ताजा दृश्य तपाईँहरूलाई अन्तिम भागको यो एफ ब्लकको ताजा दृश्य देखाउन चाहेँ 60,000 स्क्वायर फिटको। र कुर्सी तलपट्टिको भागमा कुर्सी राखेर चिटिक्क पारिएको दृश्य पनि जोड्न चाहेँ। र यहाँनिर अब सफा गर्ने कार्य भइरहेको छ। सफा गरिसकेपछि यहाँनिर एउटा रोलर ल्याएर रोलरले यसलाई चिप्ल्याएर अनि त्यसपछि चिल्लो बनाएर अनि त्यसपछि कुर्सी राख्ने कार्य प्रारम्भ हुनेछ। यहाँ यसै गरी यति मजाले काम भइरहेको दृश्य तपाईँहरूलाई जोड्न चाहेँ साथीहरू। र यति भन्दै म यहाँबाट छुट्टिनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय देश, जय नेपाल, जय क्रिकेट, जय क्रिकेट लभर।